हेर्नुहोस्, मेरो दोकान यहाँ डढिरहेको छ, तर मान्छेहरूले उल्टा के भन्दैछ अहिलेको टाइममा, तैँले आफै डराइस् इन्सुरेन्स क्लेम गर्नुको लागि भन्दैछ। त इन्सुरेन्सै त छैन, कसरी चाहिँ मान्छेहरूले भन्दैछ कि मेरो दोकान आफै डरायो भनेर। अहिले कतैबाट हेल्प नभएर कति साथीहरूले मलाई 5-5 हजार रुपियाँ दुईजनाले दिँदैछ। तिनीहरूलाई पनि त पछि भरपाई गर्नु पर्यो। कुवेतबाट पठाउँदैछ तिनीहरूले, तर यहीँको छेउछाउकोले अहिलेसम्म कसैले पनि हेल्प गर्नु सकेको छैन मलाई। त्यो म सनी प्रसाद, मिरिक बजारमा मोबाइल दोकान रिपेयरिङ थियो। यहाँनिर मैले दोकान गरेको झन्डै 4 वर्ष जस्तो भएको थियो। बल्ल बल्ल यतिको अलिकति उठेको थिएँ म, तर खै बल्ल बल्ल दसैँको लागि सामान ड्याममै हालेको थिएँ, तर मेरो झन्डै 15-16 लाख रुपियाँको सामान यहाँनिर केही निकाल्नै पाइनँ, केही गर्नै पाइनँ। अहिलेसम्म 10 दिन 11 दिन भइसक्यो, कोही हेर्नु पनि आउँदैन, कतैबाट कुनै उसबाट कहीँबाट हेल्प पनि हुनु सकेको छैन।
अच्छा, भाइको सामान चाहिँ के के थियो? सामानमा जस्तै अब निकै लाखको सामान रहेछ होइन?
हजुर।
के के सामान चाहिँ थियो मेन मेन चाहिँ बताउँदै गर्नु।
मेरो बक्सहरू थियो, फोनहरू थियो, एक्सेसरिजहरू थियो, हेडफोनहरू थियो, कस्टमरको फोनहरू थियो, बक्सहरू थियो, मेरै यहाँनिर कति डकुमेन्टहरू थियो, डकुमेन्टहरू केही निकाल्नु पाइनँ, सर्टिफिकेटहरू केही निकाल्नु पाइनँ।
सर्टिफिकेटहरू पनि थियो?
हजुर।
कागजपत्रमा के के थियो, जस्तो कस्तो खालको सर्टिफिकेट?
सर्टिफिकेट ट्रेनिङ गरेको सर्टिफिकेटहरू थियो मोबाइल कोर्सको, त्यही केही निकाल्नु पाइनँ। सामानहरू यहाँनिर हेरिहाल्नु कति के के केही निकाल्नै पाइनँ, एउटा स्क्रुड्राइभरदेखि लिएर केही निकाल्नै पाइनँ।
भाइ, अच्छा, मतलब त्यो दिन जुन घटना भयो, को कोलाई चाहिँ मतलब पत्राचार गर्नुभएको थियो, को कोलाई डकुमेन्ट्सहरू बुझाउनु भएको थियो, को को आउनु भएको थियो यहाँ जानकारी लिनको निम्ति चाहिँ?
मैले ब्याङ्कतिर सबैमा दिएको छु, म्युनिसिपालिटीमा दिएको छु, माथि पार्टी अफिसतिर को कोलाई दिएको छु, तर कतैबाट पनि कोही कसै हेल्प गर्नु पनि आएन, सोधी खोजी गर्ने मान्छे पनि छैन। अब हामी त कोही पनि आएको छैन अहिलेसम्म,
मतलब घटनाको दिन पनि आएन है? घटनाको दिन पनि आएन, घटनाबाट पछि पनि आएन, जस्तै कुनै पार्टीगत मान्छेहरू पनि आएको छैन।
कोही पनि आएको छैन, कोही पनि आएको छैन। अहिलेसम्म जहाँ जानुपर्ने म आफै जानु पर्दैछ। अब मेरो भनाइमा यस्तो परेको बेलामा कोही आएर उहिले अलिकति पनि आश्वासन दियो भने अलिकति मनमा पनि लाग्छ हो, तर अहिलेसम्म पनि कोही पनि आएको छैन।
र अरूको ल तपाईँले सामानहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अस्ति 19 तारिकको दिन यो घटना घटेको हो मिरिक बजार सुपर मार्केटमा। र यहाँनिर धेरै किसिमको सामानहरू थियो। यहाँनिर फोनको सामान, फोन एसेसरिज अनि इलेक्ट्रिकल सामानहरू थियो। भाइको भनाइ अनुसार कमसेकम यहाँ 15 दिनको 16 लाखसम्मको सामान, जो अब दसैँ आउन नजिक छ, दसैँको निम्ति पनि तयार गरेको थियो। अनि जति पनि कागजपत्रहरू पनि यहीँ रहेको थियो। साथसाथै कागजको साथसाथमा यहाँनिर भाइले अरूको जसले फोनहरू बनाउनु लिएको हुन्छ उहाँको फोन पनि यहाँनिर भित्र राखिएको थियो। तर आजसम्म भने कुनै राजनीतिक दल अथवा सम्बन्धित विभागका व्यक्तिहरू कसै पनि यहाँनिर आएका छैनन्। जुन दिन घटना घट्यो, घटना घटिसकेपछि अग्निशमन विभागले त यहाँनिर आएर आगो त निभाएर गएको छ नि त। भाइले उसले जुन कर्तव्य गर्नुपर्ने थियो, जुन जिम्मेवारी लिनुपर्ने थियो उहाँले गरिसकेका छन्, उहाँले फर्मेलिटिज गरिसकेका छन्। तर भाइले अहिलेसम्म यो सहुलियत अथवा यहाँनिरको जुन आश्वासन समेत नपाएको हुँदाखेरि एउटा दुःखको कुरा हो। किनभने कसैलाई पर्दाखेरि हामीले हेर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। र भाइले एकदमै गुनासो पनि गरिरहेको छ। उहाँ भाइको घर चाहिँ यहाँनिर तल 11 माइल हो खास घर चाहिँ, तर अब यहाँ दोकान चाहिँ उसले यहाँनिर थापेको छ। र जो जसले पनि हेर्नुहुँदैछ यसको निम्ति आवाज उठाउनु पर्ने हुन्छ। हामीले अहिले मिडिया मार्फत यो तपाईँहरूलाई देखाइरहेको छौँ। भाइको निम्ति यो एउटा मिरिकको नागरिक भएको हैसियतमा यहाँनिर हामीले काम गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले भन्न चाहन्छौँ, यो सबैजना हेरेर मात्रै बस्नेहरू छ। हामीले न्युजमा त्यो राति पनि घटना देखाइदिएको हो। कमसेकम आएर आश्वासन दिएर के कस्तो उसको लागि केही सुझावहरू कसरी गर्न सकिन्छ भन्ने कुरा दियो भने पनि यहाँ भिक्टिमलाई सुविधा हुने थियो। र आज यस्तो घटना घटिरहेको छ, तर यो समयमा कसै पनि नबोलिदिँदाखेरि यो एउटा दुःखको कुरा हो। यहाँ हेर्नुहोस् तपाईँले, यहाँनिर फोनहरू यति बिना यहाँ जलेको छ, यहाँ खत्तम भएको छ। यहाँ काम गर्ने यो स्क्रु ड्राइभर, अनि यहाँ हेर्नुहोस् यहाँ अरूले लिएको फोनहरू, अरूले बनाउनु लिएको फोनहरू यहाँ हेर्नुहोस् सबै खत्तम भएको छ। अब यति बेला पनि बिचरा कसै पनि नबोलिदिँदाखेरि एउटा दुःखको कुरा हो। मिरिकमा यहाँ कोही नभएको यो महसुस भाइले गरिरहेको छ, एउटा दुःखको कुरा हो।
र भाइ अब के तपाईँले के अब के उपरान्त के कस्तो सोच्नु भएको छ? अब अहिलेसम्म तपाईँकोमा कोही आएको छैन भनेर गुनासो त हामीले बुझिहाल्यौँ होइन। अब तपाईँको भनाइ चाहिँ के छ, अब के भन्नु चाहनुहुन्छ?
हजुर। मेरो त हेर्नुहोस्, हिजो अस्ति 1.5 महिनाको नानी छ, नानीको खर्च अब हिजो अस्ति ऊ खर्च बुढीलाई हस्पिटल एडमिट गरेर अब त्यो यतै नानी स्याहार्नु पर्ने खालको भइरहेको छ। अब न मेरोमा अहिले केही गरी खाने बाटो छ न केही छ। अब त्यही हिसाबमा मलाई कतैबाट केही भयो भने कसैले हेल्प गरिदियो भने अलिकति भए पनि उयो हुन्थ्यो।
त्यही त भाइले कस्तो आशा राख्नुहुन्छ भनिदिनुहोस्, किनभने अब यो त सबैले हेर्छ,
त मैले त अब हेर्नु सबैको अब अरूको देखि त अब सबैकोबाट आश गरेको थिएँ कि कोही आउला हेल्प गरिदिन्छ भनेर, तर अहिलेसम्म कसैले पनि हेल्प गरिदिएको छैन, कसैले सोधेको पनि छैन।
कसैले सोधेको पनि छैन। त्यही त तपाईँले के चाहिँ यति बेला के चाहिँ तपाईँलाई सहयोग गर्नुपर्ने हो?
मलाई त अलिकति यो हेर्नुहोस्, दोकान अलिकति रिपेयर गरेर छाना साना हालेर, छानाहरू पनि छैन, केही छैन, माथिदेखि अलिकति दोकान रिपेयर गरेर अलिकति दोकान खाने बाटो खालि अलिकति बनाइदियो भने मलाई अरू केही पनि चाहिँदैन।
मतलब भाइको लागि चाहिँ अहिले एकैचोटि सबै गर्न नसके पनि
अलिअलि स्टार्टअप खालि भयो भने पनि मलाई त्यति भए पनि काफी छ।
भाइको जुन भरपाई दोकानको जुन सामानहरू थियो त्यतिर यो अलिअलि दोकान रिपेयर गरिदियो भने चाहिँ है।
हजुर हजुर, अब मलाई अलिकति चल्दो भयो भने त्यति भए पनि भइहाल्थ्यो। तर अहिले के भइरहेको छ, मेरोमा अहिले खाने बाटो पनि भएको छैन अहिले। अब कतिले अलिअलि भए पनि खाने के के गर्ने यताउता हेल्प गर्दैछ, तर
सामाजिक संस्थाहरूले गर्दैछ कि छैन?
कोही पनि छैन, कोही पनि आएको छैन।
संस्थाहरूले पनि आएको छैन अहिलेसम्म
त्यहाँ अब साथीभाइले अलिअलि पैसा दिएर लु यति राखिदिएको त्यति चाहिँ हेल्प गर्दैछ, साथीभाइहरूले खालि गर्दैछ, अरू हेल्प गर्ने कोही पनि आएको छैन।
साथीभाइहरूले मात्रै गर्दैछ है। भनेपछि संस्था पनि आएकै छैन, यहाँनिर जो राजनीतिक दलको त आएकै छैन रहेछ।
हजुर,
अन्त सम्बन्धित विभाग जस्तै अब नगरपालिकाहरू भयो, अन्य
नगरपालिका भयो, व्यवसाय सङ्गठन भयो, कोही पनि अहिलेसम्म कोही पनि आएर हामी यति गरिदिन्छु यो गरिदिन्छु भन्ने कोही पनि अहिलेसम्म कोही पनि छैन।
भाइ सङ्गठनमा हुनुहुन्छ कि हुँदैन?
सङ्गठनमा हुन्छ।
सदस्य पनि छ र पनि यो त एउटा सरासर खेलान्ची नै भएको हामीले महसुस गरिरहेको छौँ।
हजुर
र तपाईँले र दर्शकहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर भाइले जुन यहाँ पीडित छ, जुन यहाँनिर दोकान थापेर भाइको एउटा परिवार छ, परिवारमा एउटा नानी पनि रहेछ, उसले यहाँ सबै थोक सम्बन्धित विभागले समस्या तुरुन्तै गर्नुपर्छ भन्ने पनि उहाँको भनाइ होइन। तर अहिले जुन किसिमले भाइले यो समस्या भोगिरहेको छ, जुन किसिमले पीडितले समस्या भोगिरहेको छ, उसको समस्या यहाँनिर 19 तारिक भनेपछि आज धेरै दिन, लगभग यहाँनिर 12-13 दिन बितेर गइसक्यो, आजसम्म कुनै समाधान भन्ने यहाँनिर भएको छैन। कमसेकम यहाँ आश्वासन त कुरै जाओस्, यहाँनिर सहयोग त कुरै जाओस्, तर आश्वासन समेत पाएको छैन। एटलिस्ट यहाँनिर कसै आएर, यहाँनिर भाइ व्यवसाय सङ्गठनको एउटा सदस्य हो, व्यवसाय सङ्गठन एउटा मिरिक बजारको एउटा दरिलो एउटा सङ्गठन हो, यसमा भाइ पनि उसको सदस्यतामा छ र पनि सङ्गठनबाट पनि केही सहयोग नपाएको, साथै नगरपालिकाबाट पनि, किनभने यो एउटा जुन बिल्डिङ छ, जुन यो सुपर मार्केट छ, यो एउटा अन्डर मिरिक म्युनिसिपालिटी चल्छ। अनि यहाँनिर नगरपालिकाबाट एवं यहाँनिर विभिन्न राजनीतिक दलहरू पनि छ, राजनीतिक दलबाट पनि कसै पनि आएर सहयोग भने आजैसम्म पनि पाएको छैन। र तपाईँहरूले यदि कसैले पनि गर्न चाहनुहुन्छ भने भाइलाई एटलिस्ट यहाँनिर यो दोकानको सामानहरू पुर्ताल गरिदिने अनि कम्प्लिटली जुन भाइको लागत भएको छ त्यो दिन नसके पनि एटलिस्ट यहाँ आएर जुन दोकानलाई अलिकति रिपेयर गरेर मेन्टेनेन्स गरेर जुन किसिमको भाइको एउटा घर चल्ने अवस्था चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ भने चाहिँ हामी यहाँ मिडिया पक्षले पनि गरेको छौँ। सायद यो न्युज एउटा अलिकति एउटा सिरियस म्याटर पनि हो, किनभने यो कुरालाई हामीले अनदेखा गर्नु हुँदैन। यहाँनिर भाइले पनि अस्तिको राति जुन घटना घटेको थियो त्यति बेला बोल्ने अवस्थामा थिएन, तर आज आएर धेरै दिन बितेर कसैले एउटा आश्वासन समेत नदिँदाखेरि भाइ आज मिडियामा आउन करै लागेको हो। र हामीले पनि भाइलाई बुझ्न चाहँदाखेरि भाइको गुनासो सुनिराख्नु भएको छ र भाइको सम्पर्क नम्बर बताइदिइराख्नुहोस्, कसरी भाइलाई सम्पर्क गर्ने, किनभने अब यो न्युज हेरिसकेपछि कतिजना सहयोगको हात बढाउनु अगाडि आउनु सक्छ होइन, सम्बन्धित विभागको आँखामा पर्न सक्छ। सम्पर्क नम्बर चाहिँ भाइले बताइदिइराख्नु।
हजुर, मेरो नम्बर हो 8348216966। र खास घरको एड्रेस हो 11 माइल अलगढा मिरिक, तल टायर दोकानदेखि मुनि सब्जी दोकान।
अच्छा भाइहरू यो मिरिकमा बस्दै आउनु भएको छ कति वर्ष भयो?
हामी त जन्मै यहीँ भएको, यहीँ जन्मै यहीँ हो, यहीँ हुर्केको, यहीँ पढेको।
जन्मै है?
हामी यहीँ ओरेन्ज लेक पढेर पास आउट भएको, 12 पास आउट गरेर त्यहाँदेखिको यहाँ दोकान थालेको।
मतलब भाइहरूको त्यो।